विधानसभा चुनावको उपचुनावमा 7 नम्बरमा
डुप्लिकेट जीएनएलएफले, डुप्लिकेट गोजामुमोले क्रेडिट लिन्छ, विनय तामाङले क्रेडिट लिन्छ, तिमी किन गर्छौ टिएमसी? कालिम्पोङ डिस्ट्रिक्ट भयो, हर्कबहादुरले क्रेडिट लियो, तिमीले के पायौ? मलाई यस्तो खालको उत्तर आयो। मेरोमा यही मञ्च मेरो वाट्सएपमा छ। मैले उत्तर दिएँ, भाइ मैले क्रेडिटको लागि भनेको होइन।
न्यानो स्वागत जनाउँछौँ। यस्तै प्रकारले कालिम्पोङ जिल्ला कमिटीको पक्षबाट पाल्नुभएका पार्टीका वरिष्ठ सदस्य वर्गलाई पनि हामी
डालीको पल्लोपट्टि बोक्सी झोडाको माथि ठुलो बिल्डिङ बनिँदैछ, त्यो पनि तपाईहरुको लागि हुनेछ यो। अनि अर्को म तपाईहरुलाई भन्न चाहन्छु कि टुरिज्म इन्डस्ट्रीलाई, दार्जिलिङको टुरिज्म, भाइ हल्ला नगरिदिउँ, साउन्ड बज्छ, साउन्ड पनि बज्छ। हाम्रोहरू चाहिँ एडभान्स टेक्नोलोजी एडभान्स हाम्रो पार्टीको सबै भाइहरू सबै बनाइसकेको छ यहाँ। तर यो चाहिँ होइन,
डुप्लिकेट जीएनएलएफले, डुप्लिकेट गोजामुमोले क्रेडिट लिन्छ, विनय तामाङले क्रेडिट लिन्छ, तिमी किन गर्छौ टिएमसी? कालिम्पोङ डिस्ट्रिक्ट भयो, हर्कबहादुरले क्रेडिट लियो, तिमीले के पायौ? मलाई यस्तो खालको उत्तर आयो। मेरोमा यही मञ्च मेरो वाट्सएपमा छ। मैले उत्तर दिएँ, भाइ मैले क्रेडिटको लागि भनेको होइन।
2-2.5 महिनाभित्रको कुरा गर्दैछु म। 105 दिनको बन्द भयो, त्यो पश्चात फेरि बन्द खोलियो, सामान्य जीवन दार्जिलिङमा फर्केर आयो। हामीले दुईटै पार्टीले पत्रचार गर्यौँ, जिटिएबाट पनि हामीले पत्रचार गरे पश्चात यहाँनिर सरकारी कर्मचारीले स्ट्राइकको टाइमको 3 महिनाको स्यालेरी पायो। जिटिएको कर्मचारीले पनि 1 महिनाको पहिला पायो, पछिबाट 2 महिनाको पायो, 3 महिनाको पायो। अहिले नपाउने भन्ने खालि सिङ्कुनाले पनि पायो, सिङ्कुना कम्पनीले चल्दैन, डिपार्टमेन्ट भएकोले गर्दा सिङ्कुनाले पनि पायो। नपाउने भनेको खालि चिया बगानका श्रमिकहरूले पाएन, अनि अलिकति म्युनिसिपालिटीको कर्मचारीले पनि पाएको छैन। आज यो मञ्चबाट म भन्न चाहन्छु, म्युनिसिपालिटीको कर्मचारीहरूले पनि जसले 3 महिनाको तलब पाएको छैन, हामी 2 महिनाभित्रमा ल्याइदिन्छौँ तपाईँहरूको तलब पनि। साथसाथै टी गार्डनको जो श्रमिकहरूको पैसा पाएन, यसको लागि हामीले भन्यौँ सुश्री ममता ब्यानर्जी माननीय मुख्यमन्त्रीलाई, तपाईँले हामीले भनेको सबै कुरा मान्नुभयो, तर जसको आर्थिक अवस्था अति नै शोचनीय छ उहाँहरूको लागि पनि तपाईँले केही रिलिफ फन्ड दिनुपर्छ, जसरी तपाईँहरूले फ्लड बाढ पीडितहरूलाई दिनुहुन्छ, अग्नि पीडितहरूलाई दिनुपर्छ भन्दाखेरि यो कुरा मान्यो। र अस्ति 8 तारिक मार्च 2019 को दिन राज्य सरकारबाट जिटिएको प्रिन्सिपल सेक्रेटरी सैयद अहमद बाबालाई एउटा पत्र आएको छ कि तपाईँहरूको भनाइलाई राज्य सरकारले स्वीकार गरेको छ भनेको छ। र अब 105 दिनमा उहाँहरूको वर्किङ डेज काम गर्ने यदि खोलिएको भए पनि काम भएको भए 73 दिनको हुन्थ्यो। र भोलि सरकारले 50, 60 या 70, 73 दिन जति पनि पैसा दिन्छ त्यो प्रत्येक बगानले 87वटा बगानको श्रमिक दाजुभाइ दिदीबहिनीले पाउनुहुन्छ, साथसाथै बन्द भएको बगानले पनि पाउँछ। यो चाहिँ म 1.5 वर्ष भन्दिनँ, 2.5 महिनाभित्र पाउँछ। यो चाहिँ दसैँको छेकाको अगाडि अगाडि पाउँछ। 1000 2000 होइन, एउटा श्रमिकको गोजीमा कम्तीमा 6000, ज्यादामा 12,000 पसेको हुन्छ। यो वचन चाहिँ आज म दिन चाहन्छु। IT park, जो IT park 32 करोडको लागतमा कालिम्पोङमा अस्ति मात्र इलेक्सन हुनुभन्दा अगाडि हामीले भूमि पूजा गऱ्यौँ, साथै यसको निर्माण कार्य सुरु भइसकेको छ र यो 14 महिनामा यो IT park कालिम्पोङमा बनिएको हुन्छ। अनि एउटा IT park बनिँदाखेरि डाइरेक्ट इम्प्लोइमेन्ट 1000को हुन्छ भने इन्डाइरेक्ट 5000को हुन्छ र हाम्रो नानीहरू 6000 हाम्रो छोराछोरीहरूले कालिम्पोङको IT पार्कमा काम पाउँछ, जो अहिले निर्माण भइरहेको छ। त्यस्तै प्रकारले यो इलेक्सनको पछाडि एमसिसी जो हटेर गए पश्चात दार्जिलिङमा पनि IT park बनिँदैछ, जुन IT park 34 करोडको लागतमा बनिँदैछ, तपाईँहरूले देख्नुहुन्छ। त्यो दार्जिलिङमा बनिने IT पार्कले पनि 6000 इम्प्लोइमेन्ट जब अपर्च्युनिटी आउँछ। मैले ढाँटेको होइन, आउँदा हुन्छ कतिजना हेर्नु त्यहाँ भूमि पूजा गर्दाखेरि 12,000 आइटिइएसमा गर्ने हाम्रो पहाडको सन्तानहरूको जब अपर्च्युनिटी यो 1.5-2 वर्षभित्र आउँदैछ। यो हामीले राम्रो काम गरिदिँदैछौँ, सरकारले राम्रो काम गर्छ। आज यो IT पार्कमा काम गर्नु हो भने हाम्रो नानीहरू बेङ्गलोर जानुपर्छ, हैदराबाद जानुपर्छ, चेन्नई जानुपर्छ, बम्बई जानुपर्छ, नोइडा जानुपर्छ, दिल्ली जानुपर्छ अनि कलकत्ता जानुपर्छ। सिलगढीमा पनि IT park छैन, तर 17 महिनाको अवधिमा राज्य सरकारसँग राम्रो सम्बन्ध राख्दा कालिम्पोङले 32 करोडको IT park पायो भने दार्जिलिङले 34 करोडको IT park पाएको छ। अनि यो IT park जहाँनिर IT park हुन्छ त्यो जग्गा अति विकसित जग्गा भनेर भन्छ। अनि जहाँनिर IT park बस्छ उद्योग धन्दा गर्ने नामी गरामी हस्तीहरू आएर आफ्नो उद्योग यहाँ धन्दा गर्छ। 17 महिना चेयरम्यान भएर बस्दाखेरि भगवानको कृपाले, भगवानको ईश्वरको कृपाले, आशीर्वादले मलाई एक दिन पनि ज्वरो आएन र बिस्तरमा बस्नु परेन। र म तपाईँहरूको लागि, पहाडको हितको लागि, तपाईँहरूको पहाडवासीको हितको लागि म फेरि पनि भगवान्लाई प्रार्थना गर्छु, ईश्वरप्रति प्रार्थना राख्छु। मेरो 23 महिनाको कार्यकालमा पनि म एक दिन पनि बिमारी नहुनु परोस्, ताकि 23 महिना मैले खट्नु सकौँ अनि 23 महिना बादमा यो 31वटा समस्याको समाधान गर्न सकौँ। र आज तपाईँहरूलाई यो मञ्चबाट यही भन्न चाहन्छु, जुन 31वटा यहाँ समस्या छ त्यो समस्या म तपाईँहरूलाई आफ्नो कटिबद्धताको साथमा यो वचन दिन्छु दार्जिलिङ पहाडवासीलाई, म 23 महिनामा 31को 31वटा समस्याको समाधान गरिदिएको हुन्छु। अहिलेसम्म मैले जे गर्छु भने त्यो गरेको छु, जुन कुरो सक्दिनँ भने सक्दिनँ नै भनेको छु, तर यो 31वटा पहाडको समस्या म 23 महिनाको अवधिमा गरेको हुन्छु। म राजु बिष्ट होइन, मणिपुरबाट आएको, म बाहिर दिल्लीबाट आएको एसएस आलुवाले होइन, म दार्जिलिङको छोरा हो। दार्जिलिङको छोरा भएकोले गर्दा मेरो घर यहीँ डाली हो। अनि डाँडीमा बसेकोले गर्दा 23 सालको मैले कुरा गरेको छुइनँ, 23 महिना मात्रै कुरा गर्दैछु। यही बजारमा म हिँड्नुपर्छ, यदि ढाँटे भने, यदि मैले छल गरेँ भने यही बजारमा हिँड्नुपर्छ, तपाईँहरूसँग डेली मैले भेटघाट गर्नुपर्छ। बाहिरको भए पो ढाँटेर जानु भएन भने भएन भएन, म त यहाँको मान्छे हो। बिहान पनि भेट्नुहुन्छ, बेलुका पनि भेट्नुहुन्छ, दिउँसो पनि भेट्नुहुन्छ। र 31वटामा तपाईँहरूलाई म भन्न चाहन्छु, 1 नम्बरमा नै पर्जापट्टाको कुरा छ। आज 1 नम्बरमा पर्जापट्टा मैले किन भने, आज कमानमा बस्ने हाम्रो सन्तानको, सिङकुनामा बस्ने हाम्रो सन्तानको, वनबस्तीमा बस्ने हाम्रो सन्तानको, डिआई फन्ड र डेभलपमेन्ट एरियामा बस्ने उहाँहरूको आफ्नै समस्या छ। उहाँलाई रैयत भन्ने एउटा कागज चाहिएको छ, त्यो पनि झन्डै झन्डै पर्जापट्टा जस्तै हो। साथसाथै यहाँ दार्जिलिङ, कालिम्पोङ र खरसाङ नगरपालिका क्षेत्रभित्र धेरैले करोड करोडको बिल्डिङ बनाएको छ, तर त्यो कतिवटा बिल्डिङहरू लिज ल्यान्डमा पर्दैछ। उनीहरूको लागि साथसाथै जसको हातमा दलित पत्र छ उनीहरूको लागि यो पर्जा पट्टा हो। र मैले पर्जा पट्टा पनि आज तपाईँहरूको मञ्चमा अनि जति बेला म गाउँ गाउँ गएँ, घर घर गएँ, सबैलाई यही भन्दै आएँ, मलाई ज्यादा टाइम लाग्दैन यो पर्जा पट्टाको लागि। म यो पर्जा पट्टा ढिलोमा ढिलो अर्को वर्ष 2020 को डिसेम्बरभित्रमा सबैलाई पर्जा पट्टा दिन्छु भनेको छु। मैले 5 वर्ष पछाडि भनिनँ, 2020 को भित्रभित्र भनेको छु। यो भनेको पनि कारण छ, जो कारण आज म बताउँछु। अस्ति यहीँनिर यही मञ्चबाट 11 तारिक अप्रेलको दिन पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले नि यो कुरा उहाँले भन्नुभएको थियो, पर्जा पट्टाको कमिटी बनिएको छ। आज अन्य राजनैतिक दलले पर्जा पट्टा विषयमा बोल्नु सुहाउँदैन, कारण सरकार र जीटीए, तृणमूल कङ्ग्रेस पार्टी र गोर्खा जनमुक्ति मोर्चा पार्टीले यो पर्जा पट्टा विषय लिएर के के गरेछ उनीहरूलाई थाहा छैन। आज मैले पनि बचाउन सकिनँ भने, हामीले पनि बचाउन सकेनौँ भने यो पहाड कुनै न कुनै दिन मर्ने रहेछ भन्ने मलाई भान भयो। यता हेऱ्यो यतै घाउ, उता हेऱ्यो उतै घाउ। अनि मैले यही सम्झेँ, मैले आज त्यो चेयरम्यानको पदमा बसेर जति समस्याको समाधान या बिमार भएको यो पहाडलाई जाति गर्नु सक्छु या निवारण गर्न सक्छु, बरु यो चौकी, यो पद र लालकोठीको अफिस अहिले मैले त्याग्नुपर्छ। कारण मैले यो पहाड जो क्यान्सर रोगले ग्रस्त भएको पहाडलाई, मेरो पहाडलाई, मेरो दार्जिलिङ पहाडलाई, मेरो पहाडकी रानी दार्जिलिङ पहाडलाई मैले बचाउनु पर्छ भन्नेको खातिर पहाडको, दार्जिलिङको पहाडको सबैभन्दा उच्च पद चेयरम्यानलाई मैले त्यागिदिएँ। त्यो चेयरम्यानको पद पाउनुको लागि धेरैजना साथीहरू, अन्य राजनीतिक दलका साथीहरू, दाजुहरू, भाइहरू, बहिनीहरू राल सुहाइरहेको छ। मलाई चौकीको लोभ छैन, मलाई त्यो पदको लोभ छैन, मलाई चिन्ता छ भने यो पहाडवासी र यो पहाडको चिन्ता भएकोले गर्दाखेरि मैले यो पद त्यागिदिएको हो। अनि तपाईँहरूलाई पनि सुनाउँछु, पर्जा पट्टाको लागि दुईटा कमिटी अलरेडी बनिसकेको छ। एउटा हो एक्सपर्ट कमिटी, एउटा हो रिभ्यू कमिटी। एक्सपर्ट कमिटीमा पश्चिम बङ्गाल सरकारको विभिन्न विभागका उच्च पदस्थ अधिकारीहरू लगायत सम्बन्धित विभागका अधिकारीहरू लिएर एउटा त्यो एक्सपर्ट कमिटी बनिएको छ, जसले यो पहाडको जसको पर्जा पट्टा छैन, कति एकर कति हेक्टर जमिन कुन चाहिँ मौजामा कुन कुन को कस कसले पाएको छैन, त्यो उहाँहरूले डाटा कलेक्सन गर्ने कमिटीलाई चाहिँ एक्सपर्ट कमिटी भनिन्छ। अनि त्यो एक्सपर्ट कमिटीले अहिले काम गर्दैछ। त्यो उहाँले त्यो डाटा कलेक्ट गरेर आफ्नो रिपोर्ट तयारी गरिसकेपछि सिधै सरकारलाई बुझाउँदैन। त्यो कमिटीले त्यो माथि रिभ्यू कमिटी बसेको छ। रिभ्यू कमिटीमा 4 जना छ हामी, 3 जना माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको 3 जना वरिष्ठ मन्त्री लगायत तपाईँको छोरा विनय तामाङ पनि त्यो रिभ्यू कमिटीमा छ। त्यसले गर्दा मैले किटान गरेर भनेको 2020 कटाउँदिनँ भनेर। प्रोसेस कहाँ पुगिसकेको छ हामीलाई थाहा छ। म राजु विष्ट अघिदेखि भन्दैछु, राजीव विष्ट, एसएस आलोया, त्यो पहिलाको हामीले कालिम्पोङ डिस्ट्रिक्ट बनियो तर सब डिभिजन छैन। बिजनबारी ब्लक सब डिभिजन सँगसँगै कालिम्पोङमा पनि कालिम्पोङ सदर सब डिभिजन, अलगढा सब डिभिजन अनि गोरुबथान सब डिभिजन यो पनि हामी यो वर्षभित्र नै त्यहाँनिर बनाइदिएको हुन्छौँ। यो तपाईँहरूलाई वचन दिन चाहन्छौँ। अर्को कुरो, जिटिएमा सबअर्डिनेट सेलेक्सन बोर्ड यो हामी धेरै दिनदेखि माग गरेर आएको छौँ। यो भयो भने हाम्रोमा एपोइन्टमेन्ट रिक्रुटिङ अथोरिटी हुन्छ। यो एमेन्डमेन्ट हुँदैछ र यो पनि हामी चाँडै गरेर यहाँको बेरोजगार भाइ बहिनीहरूको लागि एउटा ठुलो अप्सन खोलिदिन्छौँ। त्यसले गर्दाखेरि जिटिएको सबअर्डिनेट सेलेक्सन बोर्ड यहाँ हामी गरेका हुन्छौँ, जसद्वारा हामीले इम्प्लोइमेन्ट जेनेरेट गर्ने, आफूले एपोइन्टमेन्ट गर्न सक्ने, रिक्रुटमेन्ट गर्न सक्ने आएको हुन्छ। साथसाथै हाम्रो शिक्षक शिक्षिका भाइ बहिनीहरू त्यति नसुर्ताउनु, जो अहिले जो लिस्टमा छ, सप्लिमेन्ट्री होस् जेसुकै होस् उहाँहरू भएर जान्छ। तर अब त्यो पछाडि सबैको एपोइन्टमेन्ट भइसकेपछि हामी जिटिएमा पनि स्कुल सर्भिस कमिसन लाउँदैछौँ अनि एसएससीद्वारा नै यहाँ टिचरको एपोइन्टमेन्ट भएर जान्छ, ताकि भ्याकेन्सी त्यतिकै त्यतिकै बस्दैन। यो हामी गर्दैछौँ। अर्को कुरो फायर ब्रिगेड, यहाँ चारवटा फायर ब्रिगेड छ दार्जिलिङ पहाडमा, दार्जिलिङ, कालिम्पोङ, खरसाङ अनि बिजनबारी र भर्खरै 2 वर्ष अगाडि मात्रै मिरिक खोलिए 5वटा। फायर ब्रिगेडको के छ भन्दाखेरि आज फायर ब्रिगेडमा काम गर्ने हाम्रो दाजुहरूलाई, भाइहरूलाई, साथीहरूलाई सोध्नुहोस्, उहाँले एउटा लिभ एप्लिकेसन आफ्नो छुट्टीको पनि दिनु भने उनीहरूको डिभिजनल अफिस तल सिलगढीमा छ। कारण कमसेकम यहाँनिर 6वटा फायर स्टेसन बनियो भने डिभिजनल अफिस यहाँ बनिन्छ। त्यसैले गर्दाखेरि 8वटा फायर स्टेसन मैले अझै मागेको थिएँ, जसमा अलगढा र सुकिया पोखरीको फायर स्टेसन आउँदो 2 महिनाभित्रमा टेन्डर निस्किन्छ। तपाईँहरूलाई यो वचन दिन चाहन्छु। साथसाथै त्यो पछाडि रम्बीमा, तकदामा, सुनादामा यी आदि क्षेत्रहरूमा अनि गोरुबथानमा हाम्रो फायर स्टेसन बनेर जान्छ। यो पनि प्रोसेस भइसकेको छ। अर्को कुरो तपाईँहरूलाई म यो भन्न चाहन्छु कि स्पोर्ट्स एकाडेमी हाम्रो नानीहरूको लागि खोल्नुपर्ने थियो र अहिले हालचालै सुकुनामा तपाईँहरूले पुरानो स्कुल बिल्डिङ छ, जो नयाँमा स्कुल बिल्डिङ सरिसकेको छ नानीहरू, पुरानो स्कुल बिल्डिङलाई हामीले त्यो सुकुनाको ग्राउन्ड पनि भएकोले गर्दाखेरि स्पोर्ट्स एकाडेमी बनाउँदैछौँ, जसको सर्वेक्षण इन्सपेक्सन सबै भएर अब सरकारबाट अनुदान र एनओसी पाउनु मात्रै बाँकी छ। यो पनि हामी चढेर गर्दैछौँ। इन्द्रजित खुलार यस्तो चाहिँ होइन बाहिरको जस्तो। पहिला इन्द्रजित खुलार भन्ने आएको थियो नि, दुई दुईपल्ट, एकताल कङ्ग्रेसकोबाट उठ्यो, एकपल्ट इन्डिपेन्डेन्ट उठेको थियो उहाँ सुभाष घिसिङज्यूको टाइममा। बाहिरबाट आएको होइन, म बरो गरेर आएको होइन, यहाँ म बरो प्लेयर होइन, म यहाँको ओरिजिनल प्लेयर हो। युनिफर्म दार्जिलिङको युनिफर्म लगाएको प्लेयर हो। त्यसले गर्दाखेरि म त्यो युनिफर्म लगाउने 10 नम्बर भएकोले गर्दा पर्जा पट्टाको 1.5 वर्षभित्रमा गोल हाल्छु भनेको हो। र अर्को कुरो म तपाईँहरूलाई भन्छु, यो कुरो मैले अहिले भन्दै गरेको कुरोहरू यो 31वटामा 16वटा चाहिँ प्रोसेस भइसकेको कुराहरू पहिला म भन्छु। आधा काम सकिसकेको छ। यो चाहिँ 15वटा चाहिँ अलिक अब गएर जितेर तपाईँहरूले आशीर्वाद मागेर भने जितेर गएर चाहिँ गर्नुपर्छ 15वटा। र मैले जुन जुन चाहिँ अफिसियल प्रोसेसमा गइसकेको छ त्यो चाहिँ म बताउँदै जान्छु। अर्को कमानकै लागि म कुरा गर्न चाहन्छु। कमानवासीले, हाम्रो श्रमिक सन्तानले अहिले घडी 54 रुपियाँदेखि घस्सिँदै घस्सिँदै दैनिक हाजिरा रोज 176 रुपियाँ पाउँदैछ। अनि 176 रुपियाँ अहिलेको बजारको अर्थव्यवस्था र महँगाइको अनुपातमा धेरै कम हो। मैले मिनिमम वेज एक्ट पनि यही भन्दैछु कि यो मिनिमम वेजेस एक्ट या न्यूनतम हाजिरा ऐन मुताबिक हाम्रो कमानको श्रमिक सन्तानले आगामी 2020 भित्रमै पर्जापट्टा जस्तै 2000 1.5 वर्षभित्रमा यो पहाडमा लागू भएको हुन्छ। यो केवल पहाडमा मात्रै होइन, सिलगढी, तराई र डुवर्सको चियाबारीमा पनि लागू भएको हुन्छ, किनभने यहाँ लाउँदा त्यहाँ पनि लगाएको हुन्छ। यो सबैको लागि उत्तर बङ्गालको चिया श्रमिकको लागि ठुलोभन्दा ठुलो उपलब्धि हो। मैले यसमा पनि 5 वर्ष मागेको छुइनँ। ज्यादामा ज्यादा भनेको हुनसक्छ 6 महिनाभित्र पनि हुनसक्छ, 7 महिनामा, 1.5 वर्ष चाहिँ अलिक टाढो राखिदिएको मैले। त्यसले गर्दाखेरि मिनिमम वेजेस एक्ट मुताबिक उहाँले पाउँछ। जसरी आज दक्षिण भारतमा त्यहाँ रबर खेती छ, कफीको खेती छ, उनीहरूले मिनिमम वेजेस एक्ट मुताबिक दैनिक हाजिरा पाउँदैछ र त्यही आधारमा दार्जिलिङ पहाड, तराई र डुवर्सको चिया कमानमा खटी खाने हाम्रो श्रमिक सन्तानले पाउँछ। तपाईँ चेयरम्यानमै बस्नु पर्थ्यो, कसैलाई उठाइदिएको भए हुन्थ्यो भन्ने भयो। तर मैले यही सोचेँ, कसैलाई उठाउँदाखेरि 17 महिनामा जुन पहाडको वेदना मैले बुझेको छु, अर्को उठ्ने व्यक्तिलाई मैले सम्झाउनु मलाई 3 महिना लाग्छ। अनि मैले जति बुझेको छु त्यति उता बङ्गालमा गएर नबुझाउन सक्ला। अनि यही सोचेर नै मैले पहाडवासीको हित, पहाडको हित र भलाइको लागि त्यो पद त्यागिदिएको हो। चाहेको भए त्यो पदमा अझै म 10-15 वर्ष बस्नु सक्थेँ, जसरी स्वर्गीय सुभाष घिसिङज्यू 21 वर्ष बसेको थियो। तर मलाई पद र चौकी भन्दा पनि ज्यादा तपाईँहरूको माया छ। त्यो पद र त्यो चौकी र लालकोठीको अफिस भन्दा पनि पहाडवासीको माया भएकोले गर्दाखेरि मेरो समय हुँदाहुँदै, मेरो आयु हुँदाहुँदै मैले यो क्यान्सर लागेको पहाडलाई जाति बनाएर एउटा सुन्दर पहाड बनाउनु पर्छ भनेर मैले त्यो रिस्क उठाएँ। एउटा ठुलो रिस्क थियो। 2017 देखि 2019 सम्ममा मैले जीवनको 3वटा ठुल्ठुलो रिस्क उठाइदिएँ। 2017मा पहाड काश्मीर जस्तो हुन लागिरहेको थियो एकातिर, अर्कोतिर भुकमारीले गर्दा इथोपिया देश जस्तो हुन गइरहेको थियो। मैले सकिनँ त्यसलाई सहन गर्न र आजको यो मञ्चबाट म यो भन्छु, सबैले भन्छ, आज तपाईँहरूले पनि भन्छ, पूर्व वक्ताहरूले पनि भन्यो, पहाड बचाउने विनय तामाङ र अनित थापा हो भन्यो। तर म आज भन्छु, यो पहाड बचाउने न त म हो, न त अनित थापा हो। त्यो पहाड बचाउने भने तामसाङ कमानको 62 वर्ष पुगेकी बुढी आमा हो, खास भन्नु हो भने। कारण म तामसाङ कमानमा त्यस्ता लुक्दै छुप्दै राति म बास बस्न गएको थिएँ। अनि राति बास बसे, भोलि बिहानै 62 वर्षकी बुढी आमा एउटा नातिनी 3 वर्षको ल्याएर आयो। अनि उहाँले भन्नुभयो, तपाईँ आएको चाल पाएँ सर, घरमा पैसा छैन, खानापिना पनि छैन, मेरो छोरा त मरेको छोरा हो, मेरो छोरा छैन, ऊ बितेर गयो, मेरो छोराको निशानी यो 3 वर्षको मेरो नातिनी हो, बुहारी अहिले सिलगढीमा काम गर्दैछ, तर स्ट्राइक भएकोले गर्दा उसले पनि पैसा पठाउनु पाएको छैन, मेरो घरमा एउटा अन्न पनि छैन भन्नुभयो। अनि अलिकति मलाई पैसा माग्नुभयो। उहाँले यो पनि रुँदै भन्नुभयो कि मेरो नातिनीको कानमा छेडेको सानो सुन पनि मैले बेचिसकेँ, खानु नपाएर, मेरो नातिनीलाई बचाउनु नपाएर। उसको त्यो बुढी आमाको वेदना मैले सुने पश्चात म पनि त्यति बेला लुक्दै छिप्दै आन्दोलनमा हिँड्दै थिएँ। मैले मेरोमा पैसा त त्यति थिएन, तर 2000 रुपियाँ मैले उहाँलाई दिएँ। उहाँले त्यो 2000 थाप्दै रुँदै भन्यो, म त पानी खाएर पनि बाँच्छु, तर मेरो छोराको निशानीलाई चाहिँ यो 2000 रुपियाँले म बचाउन चाहन्छु। त्यो दिनदेखि मैले सम्झेँ, यो त तामसाङ कमानको एउटा परिवारको वेदना हो, तर पहाडमा यस्तो परिवार त लाखौँ लाख छ होला, मैले कुनै केही न केही गर्नुपर्छ भन्ने निर्णय लिएँ। तत्पश्चात अर्को दिन म बिजनबारीमा लुकेर बस्दा मैले राति 2 बजी यो डिसिसन लिएको हो। र आज तपाईँ जुन शान्तिमय वातावरणमा यो दार्जिलिङमा बस्नुहुँदैछ, म चाहिँ यसको श्रेय तामसाङ चियाबारीको 62 वर्षीय बोजूलाई दिन चाहन्छु। यदि उहाँ सठिक समयमा मेरो जग्गामा आएर मलाई वेदना नसुनाएको भए सायद मैले पनि त्यो कदम उठाउनु सक्दिनँ थिएँ होला। र आज म तपाईँहरूलाई भन्न चाहन्छु कि पहाड, तपाईँ र हाम्रो पहाड अब हामीले शान्तिसँग राख्नुपर्छ। धेरै काटमारको राजनीति गऱ्यौँ, 40-50 वर्ष त यहाँ काटमारै भयो। पहिला यहाँ जिएलएफ पार्टी नहुँदा पहाडमा गोर्खालीग थिए, कङ्ग्रेस थियो, सिपिएम पार्टी थियो। कमान बस्तीमा यो तिनवटा पार्टीले गर्दा काटमार हुन्थ्यो। पछि 86 को आन्दोलन भयो, जिएलएफ पार्टी आयो, फेरि यहाँ अझै पार्टी बढ्दै गएर काटमार ज्यादा भयो। त्यहाँदेखि उसो 30-40 वर्षमा यहाँ धेरै हत्या भयो। हत्या कसले गर्यो भन्दा आफ्नै दाजुले आफ्नै भाइलाई मारी पठायो, आफ्नै सन्तानले आफ्नो सन्तानलाई मारी पठायो। पाउनु हामीले केही पनि पाएनौँ। र अब त्यो राजनीतिक घिनलाग्दो राजनीतिबाट पहाडलाई बचाउनु पर्छ। काटमारको राजनीति गर्नु हुँदैन, खेदाखेदको राजनीति गर्नु हुँदैन, घर जलाउने राजनीति गर्नु हुँदैन, ढुकाढुकको राजनीति गर्नु हुँदैन। पहाडलाई एउटा सभ्य पहाड बनाएर लानुपर्छ। म तपाईँलाई यही वचन दिन चाहन्छु, जति बेलासम्म मेरो सास रहन्छ तबसम्म यो पहाडमा शान्ति राख्ने मेरो पनि धर्म र कर्तव्य बन्छ। हो, मलाई धेरैवटा गाली गलौज गर्छ, तर म त्यसको कुनै महत्त्व राख्दिनँ, कारण मैले पनि गाली गलौज गर्नु हुँदैन, फेरि अशान्ति भएर जान्छ। र बेसी म तपाईँहरूलाई भन्न चाहदिनँ। र मैले जुन चेयरम्यानको पद छोडेर पहाडवासी र पहाडको हितको लागि जुन काम गरेँ, मेरो कन्साइन्सले, मेरो अन्तरात्माले यही भन्छ, तैँले जे गरिस् ठिक गरिस्, 2017मा जे गरिस् त्यो पनि ठिकै गरिस् भन्छ। र अस्ति 5 अप्रेलको दिन, 5 मईको दिन हामीले आफ्नो चुनावको घोषणापत्र सार्वजनिक गऱ्यौँ। तपाईँहरूले विभिन्न टिभी च्यानल अनि पत्र पत्रिकाबाट देख्नु पाउनुभयो। अनि त्यो 31वटा पहाडको समस्याको जुन घोषणापत्र, मुखपत्र यही हो। अनि पहाडमा यो 31वटा मात्रै समस्या होइन, तर पहाडमा यति विघ्न समस्याहरू छ, तर जति सक्छु त्यति मात्रै बोक्नुपर्छ भनेर यसपल्ट त्यही 31वटा मात्रै मैले बोकेर गएको छु। कारण मेरो कार्यकाल 5 वर्षको छैन, यो मध्यवर्ती चुनाव भएकोले गर्दा केवल 23 महिना मात्र छ। तर 23 महिनाभित्रमा मैले पहाडको 31वटा समस्या समाधान गर्नुपर्छ। 19 तारिक हुन गइरहेको छ र यो उपचुनावमा म स्वयं एक उम्मेदवारको हैसियतले दार्जिलिङ विधानसभा क्षेत्रमा उठिएको छु। जति बेला हामी प्रचार प्रसारमा गाउँ बस्ती सहर बजार पस्यौँ, तपाईलाई धेरै थोर कुरोहरू बताएर गयौँ र विशेष 17 महिना म जीटीए को चेयरम्यान भएर बस्दा मैले यही अनुभव गरेँ अनि यही सोचेको थिएँ कि राज्य सरकारले पहाडको विकासको लागि आर्थिक कोष या भनौँ फन्ड दिन्छ भन्ने, अनि त्यो फन्डलाई, त्यो आर्थिक कोषलाई सठिक ढङ्गमा सदुपयोग गरेर सहर बजार, गाउँ बस्ती, कमान आदिमा गर्नुपर्छ भनेर मैले ठानेको थिएँ। फाइल त्यस्तै किसिमको आउँछ होला मेरो टेबलमा अनि मैले गर्दै जानुपर्छ भन्ने यही सोचेँ। तर 17 महिना त्यहाँ बस्दाखेरि यो पहाड विकासको परिपाटीमा धेरैभन्दा धेरै पछौटे रहेछ, जो मैले त्यो अनुभव गरेँ। त्यति मात्र होइन, 17 महिनाको अवधिमा मैले यही पाएँ कि दिनौँ बिहान मेरो घरमा जो आम नागरिक आफ्नो दुःख र कष्ट अनि वेदना लिएर आउँथे, उहाँहरूको कुरा सुने, बुझे। त्यस्तै प्रकारले अफिसमा बस्दा पनि पहाडको आम नागरिक आफ्नो दुःख कष्ट र वेदना बोकेर पोखाउन आउँथे। उहाँहरूको दुःख, यो पहाडवासीको दुःख, वेदना र कष्ट सबै 17 महिनामा अनुभव गर्दा मलाई लाग्यो कि पहाड, हामीले पहाडकी रानी त भन्छौँ, तर यो हाम्रो दार्जिलिङ पहाड पहाडकी रानी भए तापनि क्यान्सर रोगले। सुश्री ममता ब्यानर्जी माननीय मुख्यमन्त्री अनि पछि सिक्किमका मुख्यमन्त्री डाक्टर पवन कुमार चामलिङको माझमा उत्तर कन्यामा एउटा सभा भएको थियो। त्यसको ठिक 20-25 दिन अगाडि मैले सुकुनाबाट अलिकति सिक्किमको मुख्यमन्त्रीलाई के के भनेको थिएँ। तत्पश्चात उहाँको मुख्यमन्त्रीसित बातचित भइसकेपछि, दुईजना मुख्यमन्त्रीको बातचित भइसकेपछि एक हप्ता बादमा अनित थापा भाइ र मलाई मिङतोङकाङमा गएर हामीले डाक्टर पवन कुमार चामलिङलाई भेटेका थियौँ। त्यसबेला करिबन 1.5 घन्टाको लामो बातचितमा सिक्किम र दार्जिलिङको एउटा सम्बन्ध अनि सिक्किम र दार्जिलिङ यदि हामी मिलेर काम गर्यो भने के के हुन्छ भन्ने कुरोमा गरेका थियौँ। जस्तै टुरिस्ट सर्किटको कुराहरू पनि भएको थियो। तीमध्ये अल्टरनेटिभ रोड, सिक्किमको अल्टरनेटिभ रोड बनाउनु पर्छ भन्ने भएको थियो। अहिले पनि छ छनु त त्यसको लागि 3वटा ब्रिज कम्पनी आएको थियो किन्ने, अनि उहाँहरूले आज कलेज भ्यालीलाई धोत्रेलाई पेसकलाई सोद्धा हुन्छ त्यहाँको जनतालाई, त्यो कमान हेर्नु पनि गयो, उहाँ मेमेरमा आएर बसेको थियो। तर कतिपय तकनिकी कारणले गर्दा पश्चिम बङ्गाल सरकार र जीटीएले एनओसी दिन सकेनौ। तत्पश्चात यो इलेक्सन सकिसकेपछि श्रीलङ्काको कम्पनीहरू आउँदैछ र उनीहरूले यदि मिल्यो भने श्रीलङ्काको कम्पनीले किन्छ, तर यदि त्यो पनि मिलेन भने हामी सरकारी तौरमा सबै बगानमा कोअपरेटिभ खोलेर भए पनि त्यहाँ हामी कमान चलाइदिएको हुन्छौँ। यो वचन हो हामी तपाईँहरूलाई। र अर्को मैले जति भन्दैछु त्यो कुरा राख्दैछु, तपाईँलाई भन्दै थिएँ कि अस्ति पनि भने योपालि त दार्जिलिङ पहाड त उत्सवै उत्सव छ, फेस्टिभलै फेस्टिभल छ। अनि के को फेस्टिभल भन्दाखेरि इलेक्सनको फेस्टिभल। अस्ति एमपीको इलेक्सन सक्यो, फेरि एमएलए, अब एमएलए सक्ने बित्तिकै जीटीए को एक्टलाई एमेन्डमेन्ट हुँदैछ, रिभ्यू हुँदैछ। त्यो भइसके पश्चात जीटीए को चुनाव हुन्छ दसैँको अगाडि अगाडि। तर योपालिको चुनाव 45वटा समष्टिमा हुँदैन, 46वटा समष्टिमा हुन्छ। त्यो चाहिँ हो गोरुबथानलाई हामी दुईटा भाग गर्दैछौँ।
त्यो सकेपछि ब्लक 5 बाइफर्केसन हुँदैछ यहाँ। अनि ब्लक बाइफर्केसनमा बिजनबारीलाई 3टा बनाउँदैछौँ, एउटा रिम्बिक लोधोमा ब्लक, एउटा बिजनबारी कुल बिजनबारी ब्लक, एउटा चाहिँ यहाँ दार्जिलिङको लागि दार्जिलिङ सदर ब्लक हुँदैछ, ताकि बदामताम गेङ पान्दामबाट बिजनबारी जानु नपरोस्, टाढो पर्दैछ, त्यसले गर्दा त्यो हुँदैछ। साथसाथै सुनादाकाहरूलाई साह्रो टाढो पऱ्यो भनेर सुकिया ब्लकलाई दुईवटा ब्लक बनाउँदैछ, एउटा सुकिया ब्लक, एउटा चाहिँ सुनादा ब्लक। अनि अर्को चाहिँ गोरुबथानलाई दुईवटा ब्लक गरिँदैछ, एउटा गोरुबथान ब्लक, एउटा चाहिँ झोलुङ जलढका ब्लक बनेर गर्दैछ। त्यो अवस्था तपाईँहरूको यहाँ पञ्चायतको लागि वार्डहरू डिलिमिटेसन हुँदैछ। त्यो पछाडि दसैँ तिहारी पछाडि अनि यो वर्षको अन्ततिर यहाँनिर 2005सम्म पञ्चायतको ग्राम पञ्चायतको चुनाव भएर उहाँको कार्यकाल समाप्त भयो। तर त्यहाँदेखि यता पञ्चायत चुनाव भएन। तर यो पञ्चायत चुनाव योपालि 1 टायर हुँदैन, 2 टायर हुन्छ। त्यो चाहिँ ग्राम पञ्चायत र पञ्चायत समितिको हुन्छ, यो अन्त अन्तमा हुन्छ। यो सबै प्रोसेस भएकोहरू मात्रै मैले बताउँदैछु। साथसाथै बिजनबारीको लागि खुसीको कुरो, बिजनबारीका अनि वरपर कुल बिजनबारीका वरपर क्षेत्रले धेरै वर्षदेखि उहाँले माग गर्दै आएको बिजनबारीलाई महकुमा बनाउनु पर्ने, सब डिभिजन बनाउनु पर्ने, यो पनि तपाईँहरूको काम चल्दैछ। यो पनि हामी 1.5 वर्षभित्रमा सब डिभिजन बनेको हुन्छ।